दर्शक पनि यति बेला दाङ जिल्लाको शान्तिनगर गाउँपालिका वार्ड नम्बर 4 को यो जुम्लीकुला भन्ने स्थानमा आएका छौँ। डाङ्गी फलफुल नर्सरीमा आइपुगेका छौँ।
यो हाम्रो लोकल जात होइन, यसलाई हामीले चाहिँ यसलाई निकालेर हामीले यसमा यो चाहिँ हाम्रो उन्नत जात पर्छ, यतातिर छ है, यतातिर छ, अगाडि पनि छ होइन। त्यहाँ लगेर हामीले चाहिँ कलमी गर्ने हो। कलम गरेर किसान सामु एक वर्ष पछाडि दुई वर्ष पछाडि हामीले कृषक सामु चाहिँ हामीले सेवा गर्ने यसको लागि यस मार्फत।
त्यो अनुमानित कति बिरुवा होला नि तपाईँसँग आँपका? केही
मसँग अहिले तत्कालै अहिले चाहिँ अहिले जीर्णोद्धार यसलाई पुनः हिसाबले लैजाने हिसाबमा गएको छु। अहिले मसँग चाहिँ आँप उत्पादित भएको मसँग 2500 आँप छ है, 2500 बिरुवा छ बिच बेच्न मिल्ने।
2500 बिरुवा छ बेच्न मिल्ने चाहिँ। कसरी दिनुहुन्छ? यो बिरुवाको बोट हेरेर हुन्छ कि अथवा जाति हेरेर हुन्छ कि प्राइस चाहिँ?
मैले चाहिँ कस्तो छ भन्दाखेरि विशेष हिसाबले अमरपाली र मल्लिका विशेष हिसाबले अलिक महँगो छ है। अरू चाहिँ मेरो सरदर राम्रो बिरुवा मैले कस्तो भन्दा फुटकरमा लिनेलाई कस्तो राम्रो गुणस्तरीय बिरुवा छ भनेपछि 200-250 रुपियाँमा लिने गरेको छु है। अलिक सानो छ भने चाहिँ 100-150 रुपियाँमा लिने गरेको छु, किनभने चाहिँ कसैले मार्न परोस् भनेर है। त्यसले गर्दाखेरि हरेक क्षेत्रमा हामी चाहिँ बाँच्ने गरेर चाहिँ त्यो बाहिरको बिरुवाहरू मैले अघि नै भनिसकेँ, बाहिरको बिरुवाहरूभन्दा पनि यहाँको स्वच्छ बिरुवाहरूलाई मैले चाहिँ प्रतिस्पर्धा नगरेर आफ्नो स्वच्छ हिसाबले मैले हाम्रो किसान दाजुभाइहरूलाई मैले प्रस्तुत गर्छु।
कतिपय सर्वसाधारण किसानहरूले यो कलमे गरेको बिरुवा चाहिँ छिटो फल्ने, काठे बिरुवा ढिलो फल्ने गर्छ, किन होला भनेर पनि प्रश्न सोध्नुहुन्छ। तपाईँले के भन्नुहुन्छ यो विषयमा?
हाम्रो के छ भन्दाखेरि कलमी बिरुवाहरू आउनुहोस् हेर्नुहोस् यतातिर है। यो हाम्रो यो उन्नत जातको बिरुवा है। यो के छ भन्दाखेरि हामीले कलम गरेका चिजहरू यहाँ छन् है, हेर्न सकिन्छ। यो के हो भन्दाखेरि हाम्रो यो भनेको हाम्रो उन्नत जातको बिरुवा हो है, उन्नत जातको बिरुवा यो भनेको हाम्रो लोकल हो है, जस्तो मैले अघि देखाएँ होइन, त्यो अनुसार बिरुवा हो। र यो चाहिँ हाम्रो छिटो फल्ने भनेको फलेको हाँगो भए हुनाले छिटो फल्ने हो र यसलाई तत्कालै आय स्रोत हिसाबले लिनु भएन। 1-2 वर्ष चाहिँ वेट गरेर यसको फुलहरू फुलेका चाहिँ फालेर अलिक ठुलो बिरुवा ठुलो भयो भने अनि मात्रै चाहिँ आम्दानी लिन सकिन्छ यसबाट।
यो कलमी चाहिँ कसरी गर्नुहुन्छ, एकचोटि प्रविधि पनि बताइदिनु न।
प्रविधि हाम्रो कस्तो छ भन्दाखेरि अब हेर्न सकिन्छ है, यसै मार्फत है। मानौ यो चाहिँ लोकल भयो है, यो हाम्रो उन्नत जातको भयो होइन, हेर्न सकिन्छ। अब यो हाम्रो यसो भयो होइन, यसलाई हामीले चाहिँ धेरै पनि सहज र सजिलो छ, सबैले गर्न सके मिल्ने खालको छ है। यसलाई हामीले चाकुले चाहिँ काटेर लेभल मिलाउने हो है। यो लोकल भयो भने यो उन्नत जातको, यसलाई चाहिँ हामीले चाहिँ काटेर मिलाएर हामीले त्यही अनुसारको लेभलमा यसो लगेर हामीले चाहिँ सुतलीले हामीले चाहिँ भने 4 इन्ची है, भने 4 2 इन्ची 3 इन्ची बराबरको हामीले चाहिँ यसलाई चाहिँ बाँध्ने हो। बाँधेर यो तयार भयो, यो जमिसकेपछि हामीले चाहिँ यसको यो लोकलको टुक्रा काटिदिने है।
हजुर,
त्यसपछि 1-1.5 महिना पछाडि हामीले यसको फेद काट्ने, अनि मात्र यो सफल हुने। जस्तो छ यो भइरहेको छ त्यही अनुसारको बिरुवा बन्छ यो।
जस्तै यहाँ तपाईँले कलमी गरेको यहाँ देख्न सकिन्छ होइन, यो तयार भइसकेको।
हजुर हजुर तयार भइसकेको छ, हजुर तयार भइसकेको छ हजुर।
यो कति जोडेको कति समयमा तयार हुन्छ?
यो जोडेको हाम्रो लगभग 10 महिनामा, 10 महिना तयार भयो।
10 महिनामा तयार हुन्छ।
अब 2 महिना हामीले वेट गर्ने, यसलाई
10 महिना तयार भयो, अझ 2 महिना वेट गर्नुहुन्छ भने प्रतीक्षा त लगभग 1 वर्ष गर्नुपर्दो रहेछ।
वेट गर्नुपर्छ एक वर्ष, एक वर्ष अनि बाटो एक वर्ष।